बादलले लुकामारी गर्ने गाउँ, यो मलिलो माटो, पाँच हल गोरु। यो भिडियोको हाम्रो गन्तव्य अति नै सुन्दर छ, तर सडक चाहिँ त्यति नै जोखिम।
यहाँ दह्रो पाकेको रहेछ यार। आमामा,
पाल्नु भएको होला बाजे।
बाजेले पालेको होइन, बाजेले के राख्नुलाई
मान्छेले
जुम गर्नु नि छ अहिले त।
फल्नु सुरु गरेछ।
तिमीहरूलाई साँपले खाँदो रहेछ नि त यो।
साँपले खान्छ।
स्ट्रबेरी भिडियोमा देखेको थिएँ, अझ मैले त।
डिचेन द्वीपको 77औं भागको यो भिडियो हेरेर बस्नुहुने तमाम दर्शकवृन्दलाई नमस्कार। म हुँ शिव लामा। आज हाम्रो यो भिडियोको गन्तव्य भनेको एउटा अति नै सुन्दर स्थान रहेको छ। आज हामी तीनजना बाइकमा हुइकिएर यस स्थानसम्म पुग्यौँ र यहाँनिर मगर सङ्ग्रहालय रहेको कारण हामी एकछिन यहाँ घुमघाम गर्छौँ र यो घुमघामको दौरानमा हामीले देख्यौँ यहाँनिर एउटा टारमा 5 हल गोरु एकै ठाउँमा जोतिरहेको र त्यहाँनिर एक हल गोरु चाहिँ दाउँदै गरेको। यो गोरु दाएको देख्दा मलाई पुरानो कुराहरूको याद झलझली नै आयो। हामीले पनि पहिला यसरी नै गोरु दाउने गर्थ्यौँ अनि हलो जुवा त कति हो कति बाँच्ने। यो गोरु दाएको स्थान समुद्री सतहबाट मात्रै 1000 मिटरको उचाइमा। यहाँका जमिनहरू अति नै मलिलो र कालो माटो देखिँदैछ। यस स्थानमा मैले योभन्दा अगाडिको पनि भिडियोहरू ल्याइसकेको छु, त्यही कारणले यस स्थानलाई मैले मलिलो भन्न चाहेँ। यहाँनिर अति नै सागसब्जी र बालीनाली फस्टाउने गरेको मैले देखेको छु। यहाँनिर नजिकै रहेको छ मगर सङ्ग्रहालय। यहाँबाट देखिने मनोरम दृश्य हेर्नका लागि र यहाँबाट भ्यू लिनका लागि तराईका बासिन्दाहरू यहाँनिर गर्मीको समयमा अत्याधिक गएको पाइन्छ। घुम्ती घुम्ती मोडिँदै यो कच्ची सडकले यो सुन्दर स्थानहरूलाई जोड्छ र यहाँका जनजीवनलाई सहज बनाउँछ। विशेष गरेर मगर जातिको बसोबास पाइन्छ यस स्थानमा। मगर सङ्ग्रहालय नजिकै एउटा डाँडाबारी राणा होटल भन्ने रहेछ। यहाँनिर हामीले खानाको डिमान्ड दिएको कारणले केही बेर हामीले पर्खिनुपर्ने अवस्थामा हामी यो मगर सङ्ग्रहालय घुमघाम गरी र भिडियो खिची तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ। अब हामी खाना खान्छौँ र लाग्छौँ यो भिडियोको डेस्टिनेसन एउटा यस्तै रमाइलो भ्यू देखिने स्थानतिर है त।
यो बत्ती जुरेमा चाहिँ यतापट्टि ल्याउ न, यतापट्टिको लिकमा, यतापट्टिको लिकमा, यतापट्टिको लिकमा, यतापट्टिको लिकमा हाल। नसक्ने रहेछ केटोले, मैले कुदाउँदै कुदाउँदै ल्याएँ। यता हाल न यता। ल ठेल, ल ती राख, ती राख, ती राख, राख, तिमीले नसक्ने रहेछ। ल यो पक्रा। ल यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ है। फेरि कस्तो मजाको यार यो भिरको डाँडैसम्म
खोलाबाटकै खाल भएर मात्रै नभए मुला पार्ने नि हो केटाहरूलाई।
हो है।
ल त दर्शकबिन, यो छोटो भिडियोको यो हाम्रो डेस्टिनेसन पोइन्ट आइपुगिसकेका छौँ। अब यहाँबाट हेरौँ है त, एकदमै मनोरम दृश्य, कतिलाई मन पर्न सक्छ र कतिलाई मन नपर्न पनि सक्छ। ल हेरौँ है त। विशेष गरेर यो स्थान चाहिँ दिक्षेन दीपको आगामी अङ्कमा आउँदै गरेको र हामीले ल्याउँदै गरेको र ल्याउन कोसिस गर्दै गरेको एउटा म्युजिक भिडियो सङको सुटको लागि चाहिँ यो लोकेसन हामीले चयन गर्नका लागि, हेर्नका लागि हामी सोध्दै खोज्दै यो स्थानमा पुग्छौँ। अनि यो स्थानलाई चाहिँ भनिँदो रहेछ च्यान डाँडा, यो त्यहाँको स्थानीयहरूले भन्ने, तर यसको नाम चाहिँ अर्कै नै रहेछ। माया प्रेममा आधारित अनि एकदमै टिपिकल गाउँले भाइब र नेपाली टोनको यो गीतलाई सुहाउँदो लोकेसन र न्याय दिने यो दृश्य चाहिँ पक्कै पनि यो हुन सक्छ भने हामी यहाँको दृश्यलाई चाहिँ हेर्दैछौँ। सुट गर्न सकिन्छ सकिँदैन र यहाँनिर कलाकारहरू जानको लागि कतिको सहज छ र यहाँनिर गइसकेपछि सुटिङ युनिटलाई खाना बस्नको लागि कतिको सुविधा छ, अप्ठ्यारो छ, यही हेर्नको लागि पनि हामी यो स्थानमा गएका थियौँ। र लगभग आउँदो यो हाम्रो गीतको सुट चाहिँ यहाँ हुने नै भयो र यहाँसम्म हामी सहजै रूपमा बाइकमा पुग्यौँ। यहाँसम्म जानको लागि बाटो चाहिँ अप्ठ्यारो नै छ, तर प्राकृतिक यो सुन्दरतालाई हेर्नको लागि सहज त कहाँ हुन्छ र। मलाई चाहिँ यहाँको दृश्य अति नै सुन्दर लाग्यो, हेरिरहँ जस्तै लाग्यो। तपाईँलाई कस्तो लाग्यो? हुनसक्छ जतिजनाले पनि प्रकृति प्रेमी हुनुहुन्छ उहाँलाई चाहिँ यस्तो खालको स्थानहरू मनपर्छ पक्कै पनि। चुरे भाबारको यो एकदमै अप्ठ्यारो चट्टानै चट्टानको भिर, यहाँसम्म सहजै रूपमा बाइकमा पुग्न सकिने। अनि यो बेला त झन् गुराँस फुलेको दृश्य पनि फोटो भिडियोमा क्याप्चर गर्न सकिने। भिरको एकदम सिरानमा टाउकोमा भनौँ यहाँसम्म चौरी चौरी, यहाँबाट तलतिर देखिन्छ तराईका फाँटहरू अनि पहाडी श्रृङ्खलाहरू पूर्वी उत्तर साइडमा हेर्दाखेरि एकदमै मनोरम बादल लागेको दृश्यहरू।
घुम्ती घुम्ती बाटो देवी देउराली, निलो सङ्लो पानी खेतको आली आली, घुम्नुलाई आएको हजुरको ठाउँमा दीक्षिण दीप।
खोला नाला तरी
तराईका स्थानहरूबाट यो ठाउँ लगभग नजिकै भन्नुपर्छ, तर सडकको अवस्थाको कारणले पनि यहाँनिर आन्तरिक पर्यटक भने चाहिँ पुग्न नसकेको जस्तो महसुस हुन्छ मलाई। यहाँसम्म पुग्न कच्ची सडकले पुर्याउन त पुर्याउँछ, तर जोखिम मोल्नुपर्छ। तर जोखिम मोलिसके भनेदेखि यति राम्रो सुन्दर स्थान चाहिँ पक्कै पनि पुग्न सकिन्छ।
बेसी घमाइलो जता जाऊ फर्किआऊ आफ्नै देश रमाइलो। पुग्यो हाट बजार खाउला
यो दृश्यको लागि र यो स्थानको लागि मैले त्यति धेरै बोलिनँ। यहाँ दृश्यले नै तपाईहरुलाई सम्झाउँछ, बुझाउँछ र महसुस पनि गराउँछ। बाँकी ब्याकग्राउन्ड म्युजिकको साथमा यहाँको दृश्य है त।
ठाउँमा चुड्का गुरास फुल्ने पाखा गाउँदै मनको भाका, केहीले पुग्ने लेखमा कहिले पुग्ने बेसी, तिम्रो मेरो साइनो नछुटो सबदेखि।
दर्शन गर्दै मन्दिर चढाउँदै पाती देवी देउरालीमा,
मायाको निम्तो स्वीकार गरे आइपुग्यौ हजुरको गाउँघर।
हिमाल पहाड तराई हुन म त पुरै बाचा गर रे, कसम खाए पनि देख्ने तुवालो भरी देख्यो इन्द्रेणी, पाखाभरि धुवा आयो गोठैमा, प्रकृति जिस्क्याउँदै लाली लायो ओठैमा,
चिसो चिसो पानीमा तरिआए झोलुङ्गे यो ठाउँमा।
बेलबारी भने ऊ पर भएको हामीले सिलिली सिली गएको होला।
ल आम्मामा, यो भिरको बाटो आइयो। कहाँनिर थियो भिर चाहिँ यार, कता हो? ए यता पो त भिर त यो पर।
अझै घुमाउँदाखेरि हो
देखियो देखियो। तर यसबाट
सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले हामी गाउँपालिकाको बत्ती चुरे भन्ने ठाउँको थोरै मुनतिरको एउटा चुरे पहाडमा छौँ।
भन न।
गुराँस देख्न सक्नुहुन्छ, यो पहाड एरिया देख्न सक्नुहुन्छ। मोरङ जिल्लाको दुर्गम नै भन्दा पनि हुने खालको जिल्लामा छौँ हामी।
रहेछ।
आयौँ, अब हेऱ्यौँ मऱ्यौँ, जाने बेला भइसकेको छ हामीलाई।
सूर्यवीर
चुरे भिर एकदम दामी लाग्यो।
कस्तो लाग्यो त?
भिडियो अन्तिमसम्म हेर्नु होला।
यो डाँडै डाँडा
त्यो माथि के हो टावर के रुख हो त्यो?
टावर हो। यहाँबाट सरर आएर यहाँनिर गुराँसको फुल पनि चट्ट राखेर हामी यहाँबाट आउँदा चाहिँ बाइक जाने ठाउँ छैन नि, फेरि खतरा हो नि ठाउँ, फेरि यहाँबाट भिरै छ नि फेरि यहाँबाट त तनाव यस्तो। लु जाउँ, लु बाइक घुमाऊ।
मङ्सिरमा क्याम्पे गएको कहाँ थियो लडेर
कान्छा काका र।
कान्छो जाँदा कान्छो लड्यो, आउँदा म लडेँ।
दर्शकबिन, यहाँसम्म देखाएको भिडियो तपाईँलाई कस्तो लाग्यो अनि यो दृश्य कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब दिसेनदीपको आगामी अङ्कमा यो स्थानकै आउन सक्छ म्युजिक भिडियोको रूपमा, त्यो पनि स्वीकार गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यो स्थानमा हामी सुट गर्दैछौँ त्यो गीतलाई, जुन गीतलाई पनि हेर्नुहोला र हामीले गरेको कामलाई पक्कै पनि निर्धक्कसँगले प्रतिक्रिया राख्नुहोला भन्दै आगामी अङ्कमा हामी भेट्ने बाचा सहित अहिलेलाई बिदा पाऊँ। हस्त, बाबाई, सी you soon.